नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आजको यस भिडियोमा तपाईहरुको माझमा महत्त्वपूर्ण जीके क्वेसन एन्सर रहनेछन् र एकदमै महत्त्वपूर्ण रहनेछन्। विभिन्न क्षेत्रमा विभिन्न तहको तपाईहरुले तयारी गरिरहनु भएको छ भने शिक्षक सेवा, लोकसेवा आयोग लगायत अन्य धेरै विधामा तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने त्यसका लागि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण क्वेसन एन्सर रहनेछन् जीकेका। र त्यो त तपाईहरुको माझमा म राख्नेछु, विभिन्न क्षेत्रबाट तपाईहरुको माझमा समेटेर मैले राख्नेछु। र म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजनाबाट चाहिँ नेपालले वैदेशिक सहयोग लिन सुरु गरेको हो। अर्को प्रश्न रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन भनिन्छ। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। अल्माटा सम्मेलन प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। अर्को प्रश्न रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। त्यसैगरी अर्को प्रश्न रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ एन्जियोप्लास्टी भनिन्छ। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई चाहिँ एन्जियोप्लास्टी भनिन्छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको? राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2065 वैशाख 22 मा भएको राष्ट्रिय सूचना आयोगको गठन। त्यसैगरी अर्को प्रश्न रहेको छ, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ हाइब्रिडाइजेसन भनिन्छ। दुई फरक गुण भएका जीवबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई चाहिँ हाइब्रिडाइजेसन भनिन्छ। अर्को प्रश्न रहेको छ, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? यसको उत्तर रहेको छ अवधि। अर्को प्रश्न रहेको छ, कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर रहेको छ महाभारत पर्वत क्षेत्रलाई चाहिँ मोरदार पर्वत भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर रहेको छ बग बाउन्ड्री प्रोग्राम भनिन्छ। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेको बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न चाहिँ कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई बग बाउन्ड्री प्रोग्राम भनिन्छ। अर्को प्रश्न रहेको छ, इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको? यसको उत्तर रहेको छ सन् 2019 अप्रिल 10 मा चाहिँ सार्वजनिक गरिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1989 मा चाहिँ एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना भएको हो। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ, एपेकको प्रधान कार्यालय। अर्को प्रश्न रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? यसको उत्तर रहेको छ चिम्पान्जी। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव चाहिँ चिम्पान्जी हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1945 मार्च 22 मा। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यका साथ अरब लीगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1945 मार्च 22मा भएको। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। अर्को प्रश्न रहेको छ, भारतको उत्तर प्रदेश राज्यको अग्रा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ मुगल शासक शाहजहाँले गरेका हुन्। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण चाहिँ मुगल शासक शाहजहाँले गरेका हुन्। अर्को प्रश्न रहेको छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन वैज्ञानिक हुन्। जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनुपर्छ भन्ने भनाइ चाहिँ अल्बर्ट आइन्स्टाइनको हो। अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? यसको उत्तर रहेको छ सन् 2012मा गरियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा चाहिँ 2018मा चाहिँ 18 डिसेम्बरमा चाहिँ गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यसैमा चाहिँ WTO मा चाहिँ अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा चाहिँ हरेक 6-6 वर्षमा हुने गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको? यसको उत्तर रहेको छ काभ्रे पलाञ्चोकमा। नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म चाहिँ काभ्रे पलाञ्चोकमा भएको थियो। अर्को प्रश्न रहेको छ, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2062 चैत 24 देखि 2063 वैशाख 11 गतेसम्म 19 दिनसम्म चलेको थियो। अर्को प्रश्न रहेको छ, विजार्ड अफ the north भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ हो ची मिन्स भियतनामकालाई चाहिँ अङ्कल भनेर चिनिन्छ, अङ्कल हो भनेर चिनिन्छ। र आजको लागि लास्ट प्रश्न उत्तर रहेको छ, पोताला दरबार कहाँ रहेको छ? पोताला दरबार कहाँ रहेको छ? यसको उत्तर रहेको छ लासा चीनमा रहेको छ। साथीहरू, तपाईँलाई मैले आज केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तर राखेको थिएँ, तपाईँहरूलाई कसो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो बिदा हुन्छु। हवस् त, नमस्कार।